आजको उपवासको प्रार्थनामा प्रभु, पास्टर बाउले भन्नुभएको वचन अनुसार प्रभु, जसरी हामी उपवासमा जब हामी जे पनि माग्दछौँ प्रभु, हाम्रो अधुरो कामहरू पुरा हुनको लागि प्रभु, हामीले प्रार्थना गर्नुपर्दछ। प्रभु, नहेम्याह 1:4बाट प्रभु, उहाँले भन्नुभएको वचन अनुसार प्रभु, हाम्रो जीवनमा प्रभुले धेरै ठुलो ठुलो कामहरू गर्नमा प्रभु सहायता गर्नुहोस्, गुहार गर्नुहोस्। प्रभु, हामीले हाम्रो परिवारको लागि प्रार्थना राखेका छौँ। अनि प्रभु, हामीले सबै सेक्सनको लागि हामीले प्रार्थना राखेका छौँ। डाइरेक्टर, पास्टर अनि एल्डरहरूको लागि पनि प्रार्थना राखेका छौँ। उनीहरूले प्रभु असल प्रकारले खेतीबारी गर्नमा प्रभु, उहाँले बीज बोन्नमा प्रभु, धेरै आत्माहरू बचाउनमा प्रभु, छोराहरूलाई प्रभु तपाईँले सहायता गर्नुहोस्, गुहार गर्नुहोस् प्रभु येशू। र हामीले गरेको सबै प्रार्थना प्रभु, पास्टर बाउले जति पनि प्रार्थनाहरू राख्नुभएको छ, त्यो सबै पोजिटिभ हुनमा सहायता गर्नुहोस् प्रभु, साकार हुनमा सहायता गर्नुहोस् प्रभु। हाम्रो प्रार्थना, हामीले उपवासमा गरेको प्रार्थना प्रभु तपाईँले सुन्नुभएको छ प्रभु। हामी विश्वास गर्दछौँ प्रभु, हामीले त्यो सबै पाइसकेका छौँ प्रभु येशू। आउने दिनमा किताब मण्डलीलाई वृद्धि हुनमा सहायता गर्नुहोस् प्रभु येशू। र मिखोला मण्डली जुन अधुरो छ कामहरू प्रभु, त्यो सबै पुरा हुनमा सहायता गर्नुहोस्। जति पनि मेटेरियलहरू चाहिने छ प्रभु, काम गर्ने मान्छेको खाँचो, त्यो सबै प्रभु तपाईँहरूले एरेन्ज गर्नुहोस् प्रभु। तपाईँको योजना अनुसारले असल र छिटो र राम्रो बन्नमा प्रभु सहायता गर्नुहोस् प्रभु येशू। कान्छा भाइको लागि पनि प्रार्थना गरेको छौँ, जो बिमारी छ प्रभु, छोरालाई सहायता गर्नुहोस्, गुहार गर्नुहोस् प्रभु। तपाईँको रगतले छोरालाई चङ्गाइ गरिसक्नु भएको छ प्रभु। हरेक कुरो प्रभु, टाढा भएका हाम्रो नानीहरूको निम्ति प्रार्थना गरेको छौँ प्रभु, त्यो सबै प्रभुले सुन्नुभएको छ प्रभु। त्यो फेरि पनि प्रभु, हामी तपाईँमाथि बिन्ती टक्राउँदछौँ प्रभु। टाढा टाढा भएको छोराछोरीको साथमा प्रभु तपाईँ भइदिनुहोस्, रहिदिनुहोस् प्रभु। र जसरी हामीले तपाईँको भवनमा आउँदा आदरपूर्ण जुन आफ्नो कमाइबाट जुन भेटीहरू तपाईँको सामु टक्राएका छौँ प्रभु, यो छोएर प्रभु तपाईँले शुद्ध पवित्र पार्नुहोस् अनि प्रभु असल काममा खर्चेको होस् प्रभु, यो भेटी कहिले पनि मिसयुज नभएको होस् प्रभु येशू। प्रभु, यसमा हामीले जसरी हामीले कमाइबाट, आफ्नो व्यवसायबाट ल्याएका छौँ प्रभु, हामीलाई हाम्रो कमाइमा, व्यवसायमा, नोकरी, धन्दा, पेन्सन, जेमा सबै कुरोमा प्रभु तपाईँ प्रभुले वृद्धि गरेर 30 गुणा, 60 गुणा अनि 100 गुणा गरेर प्रभु तपाईँहरूले हामीलाई मल्टिप्लाई गरेर प्रभु तपाईँले हामीलाई आशिष दिनुहोस् प्रभु। हरेक कुरोमा, सबै कुरोमा प्रभु तपाईँ प्रभुले हामीलाई आशिष दिइरहनु भएको छ प्रभु। अब आउने दिनमा हामीलाई अझ थप आशिष पाउनमा प्रभु हामीलाई आशिषित तुल्याउनुहोस् प्रभु। हरेक कुरो यो अब हामीले जति पनि प्रार्थना गरेको छौँ, अब हामी आफ्नो आफ्नो घरतर्फ जानेछौँ, आफ्नो कार्यभारमा, आफ्नो ड्युटीमा जानेछौँ प्रभु। हामी प्रत्येकलाई आजको दिनभरि साथ दिनुहोस्। अब आउने आइतबारसम्म प्रभु तपाईँले हामीलाई सुरक्षा दिनुहोस्, सहायता गर्नुहोस्। अनि प्रभु आइतबार प्रभु तपाईँको पवित्र दिनलाई पवित्र बनाउन सबै मण्डलीलाई प्रभुले भेला गर्नुहोस् भन्दै आशिष र अनुग्रह माग्दछु नासरत प्रभु येशू ख्रीष्ट तपाईँको पवित्र नाममा।
जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह। जय मसीह।
जय मसीह।
जय मसीह। God bless you.
Fasting prayer kan bang a. जय मसीह, जय मसीह, जय मसीह। जय मसीह Elder Bau. जय मसीह Tok. Bless you, जय मसीह।